माननीय श्री गगन कुमार थापा यस बुढानीलकण्ठ क्षेत्रबाट प्रतिनिधिका रूपमा हाम्रा आवाजहरू सडकबाट सांसदसम्म पुर्याउन सक्न सफल हुनुभएका युवा नेताज्यू। आज म उहाँलाई नै यस कार्यक्रममा आफ्नो केही मन्तव्यहरू राख्नका लागि यहाँ अनुरोध गर्न गइरहेको छु। कृपया जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनुहोस्।
धेरै धेरै धन्यवाद। यो कार्यक्रमको संयोजन गरिराख्नु भएको आदरणीय सुमन थापाजी, यहाँ उपस्थितहरू सबै साथीहरू र तरुण साथीहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। म छोटकरीमा मात्रै केही कुराहरू राख्छु र त्यस पछाडि तपाईँहरूको कुराहरू सुन्छु, केही कुराहरू सिक्छु, केही प्रश्नहरूबाट तपाईँहरूको मनमा के कुराहरू छन् भन्ने कुरा बुझ्ने प्रयास पनि गर्छु। म यो क्षेत्रबाट निर्वाचित भएको सांसद हो, विधायक अर्थात् ल मेकर हो। हामीहरूले जुन राजनीतिक व्यवस्था अवलम्बन गरेका छौँ, यो व्यवस्थामा करिब करिब 3 करोड हाम्रो पपुलेसन छ। त्यो 3 करोड जनताहरूले जुन कानुन आफूमाथि लागू हुन्छ, त्यो मैले बनाएको कानुन मात्रै ममाथि लागू हुन्छ। मलाई लागू हुने कानुन वा मैले मान्नुपर्ने कानुन अरू कसैले बनाइदिएर त्यो कानुन मैले मान्दिनँ, मैले बनाएको कानुन मात्र मान्छु भन्ने राजनीतिक प्रणाली हामीले मानेका छौँ। तर 3 करोड मान्छे एक ठाउँमा बसेर कानुन बनाउने कुरा व्यवहारिक हिसाबले सम्भव हुँदैन। त्यसैले हामीहरू निर्वाचन गर्छौँ, निर्वाचनबाट आफ्नो प्रतिनिधि छान्छौँ। त्यो छानेको प्रतिनिधिले कानुन बनाउँछ। त्यो छानेको प्रतिनिधिले त्यो कानुन भनेको जस्तो तपाईँ बाटोमा हिँड्नुभयो, तपाईँ गाडी चढ्नुभयो, तपाईँले तेल अहिले मोटरसाइकलमा हाल्नुभयो, तपाईँले तेल हालेको तेलमा पनि तपाईँले ट्याक्स तिर्नुभएको छ भर्खर। त्यो ट्याक्स कति लगाउने भन्ने कुरा कसले तय गर्छ भन्दा त्यो कानुन बनाउने ठाउँमा बस्ने मान्छेले तय गर्छ अर्थात् ल मेकरले तय गर्छ। त्यसैले तपाईँहरू सबैको प्रतिनिधि भएर त्यो संसद भवनभित्र म छु। मैले लेख्ने कलमबाट बनाउने कानुन भर्चुअली त्यो मैले पनि पालना गर्नुपर्छ, तपाईँले पनि पालना गर्नुपर्छ। तपाईँको प्रतिनिधि म हो। हामीले अवलम्बन गरेको व्यवस्था यस्तो व्यवस्था हो, पार्लियामेन्ट्री सिस्टम। त्यसैले म तपाईँको प्रतिनिधि भएको हुनाले गर्दाखेरि मैले कस्तो कानुनहरू बनाइरहेको रहेछु वा कानुन बनाउने कुरामा मेरो उपस्थिति कहाँनिर रहेछ भन्ने कुरा तपाईँहरूले थाहा पाउने कुरा एकदमै आवश्यक छ। तर अनफर्चुनेटली नेपालको सन्दर्भमा हामी यत्रो पार्लियामेन्ट्री सिस्टमको यत्रो अभ्यास गरिरहँदै गर्दा पनि म आज तेस्रो पटक संसदमा छु। हामीहरूको तल निर्वाचन क्षेत्रमा जाँदाखेरि त्यहाँको आफ्नो कन्स्टिट्युएन्टसँग भेटघाट गर्दाखेरि सबैभन्दा कम रुचि यो विषयमा हुन्छ। हामीहरूले 3 तहको सरकार बनाएका छौँ। एउटा नगरपालिका छ, नगरपालिकाभित्र वडा छ, मेयर हुनुहुन्छ, त्योभन्दा माथि प्रोभिन्स छ, त्योभन्दा माथि फेडरल गभर्मेन्ट छ। घर छेउको वडाको ढलको, पानीको वा बाटोको यो सबै जिम्मा अहिले हामीलाई कसलाई दिएका छौँ? नगरपालिकालाई दिएका छौँ। सो नगरपालिकाको म्युनिसिपलको प्रमुखलाई हामीले सोध्ने क्वेसन्सहरू कहाँनिर हुन्छ भने त्योसँग रिलेटेड कुरा हुने भयो। त्योभन्दा माथि हामीले प्रोभिन्स बनाएका छौँ। प्रोभिन्सको मानिसहरूलाई प्रोभिन्सको डोमेनभित्र जे पर्छ हामीले सोध्ने प्रश्नहरू त्यो हुने भयो। त्योभन्दा माथि फेडरल पार्लियामेन्ट बनाएका छौँ जहाँ तपाईँको प्रतिनिधि भएर म छु। त्यो फेडरल पार्लियामेन्टले बनाउने कानुनले तपाईँ हामी सबैलाई गभर्न गर्छ। त्यसैले त्यहाँको एमपीलाई सबैभन्दा बढी सोधिनुपर्ने प्रश्न त्यो कानुनसँग जोडिएर हो। तर मैले यत्रो वर्ष अनुभव गर्दै गर्दा त्यो पाटो हामीहरूकोमा सबैभन्दा हामी एकदमै कम त्यसमा ध्यान दिएको छौँ। म एउटा सानो उदाहरण दिन्छु। केही समय अगाडि योभन्दा अघिल्लो गभर्मेन्ट हुँदै गर्दाखेरि गभर्मेन्टले पार्लियामेन्टबाट बिल लिएर आयो। बिल भनेपछि उसले म यस्तो कानुन बनाउँछु भनेर पार्लियामेन्टमा लिएर आयो। पार्लियामेन्टले त्यो बिल ल्याएपछि पार्लियामेन्टमा छलफल हुन्छ, त्यो बिल पास हुन्छ। त्यो बिललाई उहाँहरूले के भन्नुभयो, त्यो बिलको नाम चाहिँ IT bill थियो, इन्फर्मेसन टेक्नोलोजी बिल थियो। त्यो इन्फर्मेसन टेक्नोलोजी बिलमा के लेखिएको थियो भने यदि कुनै पनि व्यक्तिले फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा, कुनै पनि सोसियल मिडियाको अकाउन्टमा कहीँ पनि गएर कसैको बारेमा, खास कसैको भनेको खास गरिकन पोलिटिसियनको बारेमा कुनै चित्त नबुझेको कुरा लेख्यो, त्यो लेखेको कुरा सरकारमा बसेको मान्छेलाई मन परेन भने त्यो लेख्ने मान्छेलाई सिधा 5 वर्ष जेल हाल्न पाउने भन्ने प्रस्ताव थियो। म सबैभन्दा बढी फेसबुकमा गाली खाने मान्छे मध्ये हुँ। प्रत्येक दिन, प्रत्येक दिन हजारौँ गाली, आफ्नो नाममा गाली, बुवाको नाममा गाली, आमाको नाममा गाली खाने मान्छे मध्ये हुँ म।
तर मेरो कन्साइन्स, मेरो भ्यालु सिस्टमले के भन्छ भने प्रत्येक मान्छेको आफ्नो असहमति त्यसलाई मर्यादित राख्नुपर्छ, सभ्य शैलीमा राख्नुपर्छ, त्यसको आफ्नो कुरा छ। तर तपाईँले मलाई मन नपरेको कुरा तपाईँले मलाई भन्न पाउनुपर्छ र तपाईँको भन्न पाउने त्यो राइट नै मेरो ठाउँबाट मैले त्यसलाई जोगाउनुपर्छ। डेमोक्रेसीको फन्डामेन्टल कुरा भनेकै हामीहरूले फरक मत राख्न पाउनुपर्छ। Right to oppose, right to free speech, त्यो बन्द भयो भने सबै कुरा बन्द हुन्छ। हामी लडेको त्यसको लागि हामीले बनाएको सिस्टम यही हो। अब म तपाईँको सांसद भएर गइसकेपछि त्यो बिल पार्लियामेन्टमा आउँदै गर्दा म त्यसको सबैभन्दा ठुलो त्यसको अपोजिसन पार्लियामेन्टभित्र त्यसलाई र्याली गर्ने, त्यसको पक्षमा जनमत बनाउने र सरकारलाई त्यो पारित हुन नदिने, त्यसलाई रोक्ने र त्यो बिललाई मैले पास हुन दिनँ, त्यो कानुन बनेन। सामान्य कुरा देखिन्छ। त्यस कतिजना त्यसको पक्षमा पनि हुनुहुन्छ। अब मेरो कन्स्टिट्युएन्टमा बसेको मेरो कन्स्टिट्युन्सीको मानिसहरूले मलाई हेर्दै गर्दाखेरि, आफ्नो एमपीलाई हेर्दै गर्दाखेरि जो यस्तो बिल बन्नुपर्छ भन्ने पक्षमा हो ऊ मसँग रिसाउनु पर्यो। जो होइन फ्री स्पिच भनेको अल्टिमेटली त त्यो फ्री स्पिच हामीलाई चाहिन्छ भनेर कसैले ठान्दछ भने ए ठिक गरेछ भनेर भन्नु पर्यो। म डेमोक्रेसीको त्यो फन्डामेन्टल कुरामा विश्वास गर्ने भएकोले म त्यो बिलको त्यो पक्षमा उभिएँ। त्योभन्दा केही समय अगाडि गुठी सम्बन्धी एउटा विधेयक आयो। नेपालमा काठमाडौँमा खास गरिकन गुठीको जुन अभ्यास छ त्यो गुठीलाई रोक्ने वा गुठीलाई त्यसलाई डिस्टोर्ट गर्ने गरेर एउटा बिल आयो। म त्यसको खिलाफमा उभिएँ। पार्लियामेन्टमा मात्र उभिएर पुगेन, सडकमा आउनु पर्यो। सडकमा आएँ, सडकमा उभिएँ, त्यसको पक्षमा लागेँ, त्यसको पक्षमा उभिएँ र अन्त्यमा गएर त्यो बिल पनि हामीले सरकारलाई फिर्ता लिन लगायौँ। सो मैले खालि के मात्र रेज, खालि तपाईँको छलफललाई सजिलो होस् भनेर, a constituent living in a constituency has to expect this sort of things from his or her MP. उनीहरूको एमपीबाट उसले एक्सपेक्ट गर्ने कुरा भनेको चाहिँ अरू थुप्रै कुराहरू छ, तर उसले गर्ने कुरा भनेको त्यो ल मेकर हो, तपाईँको बिहाफमा कानुन बनाउने मान्छे हो। त्यसले कस्तो कस्तो कानुन बनाउँदै गर्दा ऊ कहाँ कहाँनिर उभिएको छ, कता कता उभिएको छ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा भयो। अघि नै थोरै अघि नै म छोटो समयको लागि मन्त्रालयमा मन्त्री भएर गएँ। म के ठान्दछु भने एजुकेसन र हेल्थ दुईटा कुन यो यस्तो पब्लिक गुड हो, यो नेपालमा जन्मिएको सबै नेपालीले हाइएस्ट क्वालिटीको हेल्थ सिस्टम पाउनुपर्छ, हाइएस्ट क्वालिटीको एजुकेसन पाउनुपर्छ। को कुन घरमा जन्मियो, कुन जातमा जन्मियो, कुन परिवारमा जन्मियो, कुन ठाउँमा नेपालमा जन्मियो भन्ने आधारमा उसको भाग्य निर्धारण हुने। कसको घरमा जन्मियो, राम्रो घरमा जन्मियो, उसले राम्रो एजुकेसन पाउने भयो, राम्रो हेल्थमा एक्सेस पाउने भयो। त्यस कारणले गर्दाखेरि ऊ कुनै पनि ठाउँमा पुग्दै गर्दाखेरि, जाँदै गर्दाखेरि उसको सम्पूर्ण फ्युचर त्यसले निर्धारण गर्ने भयो। यो कुरा बदलिनुपर्छ भन्ने कुरा विश्वास गर्छु। यो विश्वासलाई प्र्याक्टिस गर्ने ठाउँमा म पुगेँ। छोटो समय हेल्थ मिनिस्टर भएँ, त्यो मेरो दिमागमा हुने भयो, किनकि सबै मान्छेले आफ्नो भ्यालुले ड्राइभ गर्छ। त्यो भएको बेलामा त्यो बेलामा मलाई एउटा कुराले एकदम धेरै बोल्थ्यो। नेपालको डेमोक्रेसी मलाई विचित्रको कस्तो लाग्थ्यो भने नेता बिरामी भयो, बिरामी जो पनि हुनसक्छ, म पनि हुनसक्छु, अर्को पनि हुनसक्छ, स्वाभाविक हो, मान्छेको शरीर हो। तर नेता बिरामी भयो भने नेपाल सरकारले मन्त्री परिषदको बैठक बसेर निर्णय गरेर राष्ट्रपतिजी बिरामी हुनुभएकोले उहाँको उपचार गर्न 2 करोड पैसा दिने, प्रधानमन्त्रीजी बिरामी हुनुभएकोले उहाँको उपचार गर्न उहाँलाई भारत लाने, अमेरिका लाने, जापान लाने भनेर सरकारले निर्णय गरेर पैसा दिएर उसको उपचार गराउँथ्यो। मलाई यो कुरा एक्सेप्टेबल थिएन। किन एक्सेप्टेबल थिएन भने ज्यान सबैको प्यारो हुन्छ, ज्यान नेताको पनि जोगाउनुपर्छ, जनताको पनि जोगाउनुपर्छ। नेताले बाहिर आएर आफ्नो कार्यकर्तासँग, जस्तो म बिरामी भएँ, मेरो किडनी ट्रान्सप्लान्ट गर्नु पर्यो, मैले सबसँग आएँ, सुमनसँग मागेँ, तपाईँहरूसँग पनि मागेँ, सबसँग मागेँ, ल है मलाई पनि पैसा पुगेन भनेर मागेँ, कार्यकर्ताले माया गरे, मैले पैसा जम्मा गरेर मैले उपचार गर्न गएँ, त्यो मेरो कुरा हो। घर खेत बेचेर गएँ, मेरो कुरा हो। तर सरकारको ढुकुटीबाट चेक काटेर नेताले पाउँछ भने एउटा जनताले पनि पाउनुपर्छ। त्यसो यो एक्सेप्टेबल छैन भन्ने कुरा मलाई थियो। त्यसो दुईवटा कुरा गर्नुपर्छ भन्ने भयो। एउटा यसलाई बन्द गराउनुपर्छ, एउटा नेपालमा जन्मिएको कुनै पनि नेपालीले औषधि उपचार बिरामी भइसकेपछि उसको औषधि उपचार गर्ने व्यवस्था गर्नुपर्छ। कसरी गर्न सकिन्छ भन्ने कुरा त्यो थोरै त्यसमा हामीले काम गऱ्यौँ। र हेल्थ इन्सुरेन्स प्रत्येक, चाहे विनोद चौधरी होस्, चाहे एउटा यो होटलमा काम गर्ने सानो एउटा भाइ होस्, विनोद चौधरीले पनि वर्षको इन्सुरेन्सको सर्टेन प्रिमियम तिर्नुपर्छ र यो यहाँ काम गर्ने वेटर भाइले पनि वर्षको सर्टेन उहाँ यहाँ काम गर्ने भाइले वर्षको 500 रुपियाँ तिर्ला, विनोद चौधरीले वर्षको 5 लाख रुपियाँ तिर्नु होला आफ्नो आम्दानीको आधारमा। इन्सुरेन्सको सबै पैसा एक ठाउँमा जम्मा हुन्छ।
र यो भाइ आएको भाइ अथवा म होला, कोही पनि मान्छे, तपाईँमध्ये कोही पनि मान्छे अस्पतालमा गइसके पछाडि प्लास्टिक सर्जरी र दाँतको केही कुराहरू बाहेक बाँकी रहेको सब, क्यान्सर होस्, जुनसुकै ठुलो रोग, 20औँ लाख लागोस्, 40औँ लाख लागोस्, त्यो सबै कुरा त्यो हेल्थ इन्सुरेन्सले कभर गर्नुपर्छ। प्रत्येक मान्छे इन्स्योर्ड हुनुपर्छ, चाहे ठुलो मान्छे होस्, सानो मान्छे होस् भन्ने कानुन पार्लियामेन्टमा लिएर आएँ। त्यो कानुन बडो दुःखको साथ पास भयो। नेपालमा अहिले त्यो कानुन भर्खर इम्प्लिमेन्ट गर्न स्टार्ट भएको छ। अनफर्चुनेटली कानुन बनाउने पाटो एउटा, इम्प्लिमेन्ट गर्ने पाटो अर्को। त्यो इम्प्लिमेन्टेसनको भर्खर प्राइमेरी फेजमा छ। त्यो राम्रोसँग इम्प्लिमेन्टेसनमा गयो भनेदेखि पनि त्यसको कानुन बनाएर हामीले काम गरेँ।
सुन्न, तँलाई म क्यामेरा दिन्छु, त भिडियो रेकर्ड क्यामेरा दिन्छु तँलाई।
र त्यस पछाडि नेपालभन्दा बाहिर जाने जति पनि उपचार गरेर नेताहरू जाने कुरा छ, यो कानुनमा नराखिकन बन्न हुँदैन भनेर अर्को कानुन बनाउन गएँ फेरि।
त गर्न त्यहाँनिर स्ट्यान्डहरू राखेर होइन, यहीँनिर स्ट्यान्ड राखेर गरिदियो नि त
र त्यो कानुनमा गएर के लेखेँ भने।
ट्राइपोडहरू होइन।